Network Online TV.
पुनः हार्दिक नमस्कारका साथ स्वागत गर्न चाहन्छु। आज नितान्त यो अनौपचारिक कार्यक्रम हुन जान्छ र हाम्रा अर्घाखाँची जिल्लाका माननीय सांसद श्री टोपबहादुर रायमाझीज्यूलाई सानो भेटघाट कार्यक्रमको साथसाथमा यो हामी बधाई तथा स्वागत गर्न गइराखेका छौँ। यसमा पुनः सम्पूर्णलाई हार्दिक स्वागतका साथ र माननीयज्यूलाई विशेष बधाई तथा स्वागत गर्न चाहन्छु। र हाम्रो यो अनौपचारिक कार्यक्रम भए पनि हामीले छोटो यसलाई औपचारिक रूप दिन गइरहेको छु। जस्ट खालि 15 मिनटको मात्रै रहनेछ र यसमा अध्यक्षता ग्रहण गरिदिनु हुन यस अर्घाखाँची पोखरा सम्पर्क समाजका अध्यक्ष श्री निर्वाचित विष्टजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन अर्घाखाँची जिल्लाका माननीय सांसद एवं भर्खर मात्र मन्त्रीमण्डल विस्तारको क्रममा हामीले ठुलो सौभाग्य मिलेको छ हाम्रो जिल्लावासीहरूको निम्ति र यसमा नेपाल सरकारको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीको पदभार र पदभार ग्रहण गर्न नियुक्त हुनुभएका माननीय सांसद श्री टोपबहादुर रायमाझीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी निवर्तमान अध्यक्ष श्री कृष्णप्रसाद पाण्डे, पूर्व सल्लाहकारज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, पूर्व सल्लाहकार एवं यस कार्य समितिका सम्पूर्ण पदाधिकारी सदस्य साथीहरू र फेवा टेलिभिजनका पत्रकार मित्रहरू सम्पूर्णलाई यथास्थानमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै क्रममा हाम्रो यस समाजका मानार्थ सदस्य एवं सांसद ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री श्री टोपबहादुर रायमाझीज्यूलाई खादा लगाई स्वागत र बधाई दिइदिनु हुन यस अर्घाखाँची जिल्ला सम्पर्क समाजका अध्यक्ष श्री निर्वाचितज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी खादा लगाई स्वागत एवं बधाई दिइदिनु हुन निवर्तमान अध्यक्ष श्री कृष्णप्रसाद पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
स्वागत छ। धन्यवाद अध्यक्षजी।
यसै गरी खादा लगाई स्वागत गरिदिनु हुन यस संस्थाका वरिष्ठ सल्लाहकार श्री ज्ञानहरि आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी पूर्व अध्यक्ष एवं सल्लाहकार श्री ओमप्रकाश पाण्डेज्यूलाई, श्री मान्य मन्त्रीज्यूलाई खादा लगाई स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी श्री गुणानिधि पाण्डेज्यूलाई पनि खादा लगाई स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर, नमस्कार। नमस्कार, म भाइ बोलेको हजुर। म हजुरलाई एक सानो कार्यक्रममा हुनुहुन्छ, 5 मिनटपछि फोन गरौँ।
यसै गरी पूर्व सल्लाहकार श्री रामप्रसाद खनालज्यूलाई पनि खादा लगाई स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। भाइ एउटा छ।
सबैले अब सानो
र मैले पनि दाइलाई।
आयोजित यो स्वागत तथा बधाई ज्ञापन कार्यक्रमका अध्यक्ष तथा संस्थाका अध्यक्षज्यू र उपाध्यक्ष, महासचिव लगायतका सम्पूर्ण पदाधिकारी साथीहरू, निवर्तमान अध्यक्षज्यू र त्यसभन्दा पनि अझ पूर्व निवर्तमान अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू र सम्पूर्ण सहभागी साथीहरू, म यहाँहरूलाई हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। यहाँहरूले यस्तो छोटो समयमा अप्रत्याशित रूपमा जुन किसिमको एउटा सम्मान र बधाई कार्यक्रम राख्नुभयो, म त्यसप्रति पनि हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसको लागि पनि जहाँसम्म अहिले यो सरकारमा सहभागी हुने कुरा छ, देशको असाध्यै सङ्कट र विषम परिस्थितिमा म यो सरकारमा सहभागी भएको छु र स्थिति सहज छैन, ज्यादै चुनौतीपूर्ण, ज्यादै सङ्कटपूर्ण स्थिति छ। त्यस कारणले मैले यसमा त्यो चुनौती र त्यो सङ्कटलाई सामना गर्ने भन्ने उद्देश्यका साथ म प्रवेश गरेको छु। यो खुसीको कुरा भन्दा पनि यो देशको आवश्यकता, कथाको माग भनौँ न, कथाले माग गरेपछि त्यो जिम्मेवारीबाट पछि हट्न मिलेन, नमिलेको कारणले म त्यसो गर्नु परेको। किनभने एक थरी साथीहरू, आफ्नै पार्टीका साथीहरू अब सरकारलाई अविश्वासको प्रस्ताव पेश गरेर त्यसपछि अब अविश्वासको प्रस्ताव त पेश गर्ने विषय अधिवेशन मार्फत, तर न सरकार ढाल्ने हैसियत छ न सरकार बनाउने हैसियत छ। कि हैसियत भइदिएको भए ठिकै थियो। अब हुँदा खाँदाको सरकार, दुई तिहाई बहुमतको सरकार ढालेर सडकमा लावारिस बनाउँदाखेरि त्यसबाट उत्पन्न हुने परिस्थिति के हुन्छ? त्यो भयावह स्थिति, सरकार नबनेर देशमा एकदम अराजकता सिर्जना हुने र हामीले सयौँ वर्षदेखि हामी पूर्वका आन्दोलनहरू हामीले सञ्चालनका हाम्रो जीवनकालमा सञ्चालन गरेका आन्दोलन सयौँ वर्षदेखि आन्दोलन गरेर सबै देशका राजनीतिक पार्टीहरू, नेताहरूले, जनताले ज्यादै बलिदानपूर्ण आन्दोलन गरेर प्राप्त गरेको जो अधिकार सङ्घीय गणतन्त्र छ र हामीले जसलाई संविधानमा संस्थागत पनि गरेका छौँ, संस्थापन गरेका छौँ र तिनै गुम्ने र देशमा चाहिँ के छ भने चाहिँ सिस्टमै कोल्याप्स हुने स्थिति भइसकेपछि बाध्यात्मक स्थितिमा त्यस्तो सांसद जसले प्रतिपक्षले अब सरकारको अविश्वासको प्रस्ताव ल्याउने, विषय अधिवेशन माग गर्ने स्वाभाविक रहन्छ। आफ्नै पार्टीका नेता र आफ्नै सांसदले त्यो हरकत गरिसकेपछि र यसरी सिस्टम नै कोल्याप्स हुने स्थिति आइसकेपछि त्यो सिस्टम बचाउनको लागि पनि प्रधानमन्त्रीले जो संसद विघटन गरेर भए पनि नयाँ जनादेशमा जाने जुन किसिमको निर्णय गरेर सरकार ढाल्ने जुन किसिमको हरकत गर्नु त्यो ज्यादै नाजायज र चाहिँ त्यो नालायक नै काम हो भन्ने मैले ठान्दछु। त्यो धेरै गलत गर्नु हो उहाँहरूले। यसलाई त सहयोग गरेर सफल पार्न आवश्यक थियो। जनताले धेरै आशा गरेका थिए, त्यसो गर्न हुने थिएन, मिलेर गर्नु पर्थ्यो। अरू के के छ पावर सेयरिङ गरेर गरे पनि हुन्थ्यो, सम्बोधन गर्न सकिन्थ्यो। यी सबै कुराहरू भइरहेको थियो। अचानक यस्तो किसिमको जो निर्णय लिनुभयो, उहाँहरू आफै सरकारको नेतृत्व गरेको पार्टी नेताहरू, सांसदहरू अब केही पदहरू पाउने आकाङ्क्षामा आफै सडकमा जाने, कसैलाई सरकारलाई सडकमा लान्छु भन्दा आफै सडकमा जाने। सरकारको नेतृत्व गरेको पार्टीका नेताहरू आफै सडकमा गएर बस्नुपर्ने, उहाँहरूले नै होइन देशमा चाहिँ अब राजनीतिक क्रान्तिको अन्त्य भयो, आन्दोलन अन्त्य भयो, विकास समृद्धि भनेको मानव आफ्नो पदको कारणले राजनीतिक क्रान्ति असम्भव सडकमा गएर आन्दोलन गरेर अराजकता मचाउने स्थितिसम्म पुग्नु भनेको उहाँहरूको नै गल्ती हो। त्यस कारणले यो कारणले पनि मैले यो फैसला गरिरहेको छु। अर्को कुरा, यो परिवर्तनका मुद्दाहरूको रक्षाको लागि पनि गर्नुपर्ने। अर्को कुरा, सरकारको मोर्चा उहाँहरूले छोड्नुभयो, सडकमा लाभारी छोडेपछि सरकारको मोर्चा कसले हेर्ने? सिस्टम नै कोल्याप्स हुन्छ नि। सबैले सडकमा गइदिए के हुन्छ यो देश? सडकमा गइदिएपछि देश के हुन्छ? राज्य के हुन्छ? राज्यविहीन हुन्छ, सरकारविहीन हुन्छ। त्यो सिस्टम त बचाउनु पर्यो, त्यो मोर्चा ह्यान्डल गर्नु पर्यो। हामीले अहिले विकास र समृद्धिका कुरा भनेको छौँ, कसैलाई लाएन लोक विकास समृद्धि न सडकमा आन्दोलन गरौँ भनौँ, अराजकता फैलाउँ भनौँ, बार फालौँ, ढुङ्गा हानौँ, होइन, संरचनाहरू भत्काउँ भन्ने होला। तर त्यसलाई बचाउने पनि त कोही निकाय चाहियो, कोही व्यक्ति या निकाय चाहियो। तर मेरो त्यसमा थप कुरा के छ सँगसँगै भनेदेखि मैले जिल्ला पनि सोचेँ, राष्ट्रमा पनि सोचेँ, हामी विकास समृद्धिको आधार बनाउँदैछौँ, अगाडि बढ्दैछौँ, त्यो पनि बचाउनु पर्ने, त्यसलाई अझ विकसित गर्नुपर्नेछ। हाम्रा पूर्वाधार विकासका कामहरू हामीले अगाडि बढाएनौँ, त्यसलाई चाहिँ सडकमा गएर चाहिँ त्यसलाई अझ भत्काउने काम गऱ्यो भने के होला? जिल्लामा हामीले आफ्नो जिल्लामा हामीले यति धेरै चाहिँ कामहरू गरिरहेका छौँ, चाहे सडकको कुरा हेर्नुहोस्, चाहे विद्युतीकरणका कुरा भन्नुहोस्, चाहे सिँचाइका कुरा भन्नुहोस्, खानेपानीका कुरा हेर्नुहोस्, या शिक्षा स्वास्थ्यका कुरा हेर्नुहोस्, अन्य सबै पूर्वाधार विकास लगायतका पर्यटनसँग सम्बन्धित विषय हुन्। यति कामहरूमा अरबौँ अरबौँको कामले कामहरू अगाडि बढिरहेको छ। अब हामी सडकमा गएपछि त्यो काम त लावारिस हुन्छ। ती पूर्व संरचनाहरू बनेका संरचना अनि अब त्यहाँ बुकी उम्रिन्छ कि त्यहाँ अब घाँस उम्रिने हो कि खण्डरमा जान्छ। त्यसको निरन्तरताको लागि पनि त्यसलाई बचाउनलाई पनि गर्नुपर्छ। तपाईँहरूलाई थाहा छ, हामी पोखरा आउँदाखेरि गिडी बलकोटको कार्यक्रम हो, गिडी सन्धि खर्कको चाहिँ बाटो छ, हाम्रो नाका नै भत्किएको छ पोखरावासीहरूको लागि, होइन, पोखरा आउने हाम्रा अर्घाखाँचीबाट पोखरा आउनेको लागि। अहिले मदन मुनाई लोक मार्गबाट चाहिँ यो एक वर्ष लाएर त्यसको ठेक्का लगाएको छ, 2.5 अरबको काम हुँदैछ, ठेक्का लगाइसक्यो। डबल ट्र्याकको बाटो मदन मुनाई लोकमार्ग राष्ट्रिय हाइवेको रूपमा ठेक्का लगाइसक्यो, त्यसलाई पैसा थपाउनु पर्ने हुन्छ। अब सडकमा गएपछि पैसा थपाउनु सकिन्छ, त्यो काम खण्डरमा जाँदैन। हामीले गोरसिंह सन्धि खर्कको के अरे यो ढोरपाटन बाटो जो 99 किलोमिटर बाटो छ, त्यो ट्र्याक खोलिसकेका छौँ, त्यसको अधिकतम स्ट्रक्चर बनिसकेको छ। त्यसमा अहिले 3.5 अरबको काम हुँदैछ, 3.5 अरबको काम हुँदैछ, 350 करोडको काम हुँदैछ। त्यो पैसा थपाउनु पर्ने। सडकमा गएपछि त्यो के होला? मानौँ हामीले गोर्सिङे सन्धिखर्कको बाटो हामीले बनाउँदैछौँ, त्यो डबल कोटिङको काम सुरु भएछ, ठुल्ठुला मोडहरू काटिँदैछ, त्यसलाई एक्जिम ब्याङ्कमा हालेर हामीले चाहिँ बाटो डबल ट्र्याकको बाटो स्ट्यान्डर्ड बाटो बनाउँदैछौँ। त्यो हामी अहिले सडकमा गएर के हुन्छ? 1-2 वर्ष सडकमा गएर हामी लावारिस त्यसलाई छोडिदिएपछि त्यति केही हुन्छ? त्यसको निरन्तरता हुन्छ? हामीले भालुवाङमा 5 नम्बर प्रदेशको भनौँ न लुम्बिनी प्रदेशको राजधानी बनाउँ, भालुवाङ खरबाङ बाटोमा हामीले हाइवे खोलेर पश्चिमतिर जाने, हाम्रो राजधानीमा जाने, आखिर जसरी बनिहाल्यो राजधानी भनिसक्यो त्यो ठाउँमा जानको लागि हामीले हाइवे खोल्दैछौँ। अनि राजधानी त्यहाँ बनाउने त्यो चाहिँ हाम्रो बाटो नभएपछि के होला? यस्ता धेरै कारणहरू छन्। भालुवाङ खरमाङ बाटादेखि लिएर अहिले चाहिँ कमसेकम 10-15वटा बाटाहरू हाम्रो केन्द्रीय सरकारले, सङ्घीय सरकारले हेर्दैछ, त्यसमा पैसा थपाउनु पर्नेछ। हामीले अर्घाखाँची हस्पिटललाई हामीले चाहिँ के छ भनेदेखि 10-50 बेडको हस्पिटल बनाउने भनेर निर्णय गराइसक्यौँ। भूकम्प पुनर्निर्माण प्राधिकरणबाट 10 करोड अहिले चाहिँ बजेट परेको छ, त्यो अहिले हामीले निरन्तर नदिने त्यो कटअफ हुन्छ। पाण्डी क्याम्पसलाई 8 करोड बजेट पारिएको छ, त्यसको निरन्तरता हुन्छ कि हुँदैन? हामी नहुने हो भने, हामी सडकमा जाने हो भने, हामीले भूकम्प पुनर्निर्माणबाट 250 स्कुलहरू, 4 कोटी भवनहरू जिल्लाव्यापी रूपमा बनिरहेछन्, 150 बनिसके, अब 100 जति बन्दैछन्। त्यो के हुन्छ त्यसको निरन्तरता? चार कोटी भवन ठुला ठुला यो भूकम्प प्रतिरोध क्षमता राख्ने स्कुलहरू बन्ने हो। सँगसँगै हामीले जिल्ला के अरे यो प्रहरी चौकीदेखि लिएर त्यसपछि पालिकाका अस्पतालहरूदेखि लिएर सारा हामीले निर्माण गर्ने योजनामा हामी अगाडि बढिरहेको छ। प्रस्तावहरू समग्रका योजनाहरू छन्। गलकोटदेखि तम्बासम्मको बाटो समग्रको योजनामा परेको छ। ठाउँ ठाउँमा पिचका कुरा छन्, पैसा थपाउनु पर्नेछ योजना र अर्थ मन्त्रालयमा। हामी सडकमा गएपछि के होला? यी सबै पर्यटनसँग र कृषिसँग ठुल्ठुला हामीले चाहिँ रोजगारीको सिर्जना गर्नको लागि कृषिमा पर्यटनमा हामीले ठुल्ठुला योजनाहरू गरिरहेका छौँ। जोन र सुपर जोनहरू, लाइफ स्टकका कार्यक्रम, फलफुल र चारा, चिजका कफी र तपाईँको चाहिँ चियाका कुराहरू ठुला 2 वर्ष ब्रेक भयो भने 10 वर्षसम्म त्यो असर हो। त्यस कारणले ठिक त्यसरी यस्ता कुराहरूको पनि मध्यनजर गरेर यो सरकारको कमसेकम भोलि चुनाव होला, यो सिस्टम बचाइयो भने जसले जित्ला, सिस्टम बच्यो भने त फेरि हामीले जाने अवसर पाउँछ नेपाली जनताले, हर पार्टीले।
एउटा इन्टरभ्यू लिनु त।